रङ्गमञ्च सामान्यतः अलि ठूलो स्वरमा संवाद बोल्नु सामान्य नै हो अनि दृश्यभन्दा संवादबाट दर्शकलाई परिस्थिति बुझाउने प्रयास गर्नु पनि सामान्य। या कुकुरले मेरो हात काट्यो भन्ने संवाद पार्फमा मात्र बोलाएर हातमा एक्कासी पट्टी लगाएको नाटकमा देखिनु अस्वाभाविक होइन। तर फिल्ममा संवाद होइन, दृश्यको राज चल्छ। हात काट्यो भन्ने संवाद होइन, फिल्मले दृश्य खोज्छ। गाउँमा भोकमरी छ भने संवादले मात्र फिल्मका दर्शकलाई भोकमरीको अवस्था महसुस गराउने प्रयास गर्नु फिल्म निर्देशक सबैभन्दा ठूलो कमजोरी हो। तर नाटकमा यो स्वाभाविक हुन सक्छ। बाल विवाह, विधवा अनि बोक्सीको त्रिपक्षीय कथामा निर्माण भएको फिल्म बोक्सीको घरमा निर्देशक सुलोचन भारतले यही गल्ती गरेका छन्। नाटकको रूपमा मञ्चन भइसकेको बोक्सीको घरको कथालाई फिल्म हलसम्म ल्याउन उनले मेहनत गरेका छन्। तर नाटक र फिल्मको भिजुअल ग्रामरको कमजोरीले फिल्म बलियो बन्न सकेन। फिल्मको सबैभन्दा सकारात्मक पक्ष बाल कलाकार शुक्ला सापकोटाको अभिनय हो। जुनु अधिकारीको पात्र निभाएको उनले यो डेब्यू फिल्म भनेर पत्याउन मुस्किल पर्छ। पात्रको उमेर अनुसारको संवाद चयनमा चुक्दा केही दृश्य बिजाउँछ, तर सपुलाको अभिनय पोख्त कलाकारको समान प्रकृतिको देखिन्छ। बाल्यकालमा बिहा भएको एक महिला जब विधवा हुन्छन् अनि समाजले उनलाई कसरी बोक्सी बनाउँछ, फिल्मको कथा यही नै हो। यौन हिंसा, बलात्कार, आमा छोरीको सम्बन्ध सबैतिर छुने प्रयास गरेका छन् निर्देशकले। आमा छोरीको सम्बन्ध दर्शकलाई बुझाउन निकै सफल देखिन्छन् निर्देशक। डोकोले छोपेको पाठाहरू छोडेको र उनीहरूले दुध खाइरहेको दृश्य देखिरहेकी जुनुकी आमाको दृश्यले दर्शक भावुक बन्न सक्छन्। फिल्ममा यस्ता दृश्यहरू सजगता साथ प्रयोग गरेका छन् निर्देशकले। पत्रकार बन्ने सपना बुनेकी बालिकाको बाल्यकालमा बिहा हुँदा तुहिएका सपना अनि बोक्सीको उपमा पाएकी जुनुको कथा खोतल्न पत्रकारको प्रयोग जायज देखिन्छ। बाल्यकालमा टुसाउने प्रेमलाई समेत छुने प्रयास गरेका छन् निर्देशकले। जुङ्गे केटाको भूमिका निर्देशक सुलोचन आफै नै अभिनय गरेका छन्। शारीरिक रूपमा पूर्ण विकसित युवाले कलिली बालिकालाई श्रीमती बनाउँदै यौन चाहना पुरा गरेपछि शारीरिक र मानसिक अवस्थालाई आमा छोरीको संवाद मार्फत करुणापूर्ण रूपमा प्रस्तुत गरिएका छन्। माइत जान चाहेकी श्रीमतीलाई पिपल बोटसम्म छाडेर फर्किँदा श्रीमानको मृत्युपछि बदलिएको परिस्थितिसँगै पिपलको बोटमै बोक्सीको उपमा पाएकी जुनुको बास गराएका छन् निर्देशकले। बाल्यकालमा बिहा हुँदा शरीरसँग मनमा पर्ने प्रभाव, श्रीमान गुमाउँदै एकल महिला हुँदाको परिणाम अनि यौन हिंसाले मानसिक स्वास्थ्यमा पारेको प्रभावको परिणाम जोड दिएका छन् निर्देशकले। रातो र सेतो रङमा निर्देशकले मजाले लेखेका छन्। ब्याकग्राउन्ड म्युजिकले फिल्मलाई बलियो बनाएका छ। तीन विषय एकै फिल्ममा समेटिने फिल्मलाई निष्कर्षमा पुर्याउन निर्देशक चुकेका छन्। विगत र वर्तमानको दृश्य संयोजन गर्दै अगाडि बढेको फिल्ममा बाल्यकालीन जुनुको अभिनय र संवाद जति बलियो छ, हुर्किँदै बोक्सीसम्मको चरणमा पुगेपछि पात्रको संवाद अनि अभिनय उति कमजोर छ। केकीको लाउड भोइसले फिल्म किरकिरे बनाउँछ। दृश्यको भाषा मार्फत बोक्सीको आरोपित चरित्र देखाउन भन्दा निर्देशकले नाटकको शैली अपनाउँदै पात्रलाई बारम्बार म बोक्छु भन्ने संवाद बोलाएर दर्शकलाई नबिर्सिने यो बोक्सी हो भन्ने सम्झाउने प्रयास गरेका छन्। यसले झिझोलाग्दो बनाएको छ फिल्म। जम्पकटहरूले निर्देशकलाई फिल्म सकाउन हतार भइरहेको सङ्केत गर्छ। बोक्सी र पवित्र मानेर पूजा गरिने पिपल रुखको सम्बन्ध के हो? निर्देशक त्यतातिर लागेका छैन। बोक्सी र पिपलले रुखको सम्बन्ध पनि छ कि केकीले श्रीमानले त्यही रुख नजिक छाडेर फर्किँदा मृत्यु भएकोले उनले बस्ने पिपल रुख रोजिन कथाले त्यति खुलाउँदैन। रजस्वला हुनु अगाडि नै छोरीको बिहा गरेर पूर्ण हुने अन्धविश्वास जस्तो बोक्सी प्रथा पनि अन्धविश्वास हो। समाजको सबैभन्दा कमजोर पात्रले बोक्सीको आरोप खेप्नुले नै यो पुष्टि गर्छ। तर फिल्म बोक्सी कुप्रथा हो भन्ने सन्देश दिन चुकेको छ। मानसिक स्वास्थ्य कमजोर हुँदा व्यक्तिले गर्ने गतिविधि वा समाजको कमजोर पात्रलाई बोक्सीको गतिविधिसँग लगेर जोड्दै यो कुप्रथा र अन्धविश्वास बाहेक केही होइन भन्ने प्रभावकारी सन्देश दिन सक्ने स्थान हुँदाहुँदै निर्देशकले जानाजान अवज्ञा गरेका छन्। बोक्सी र भूतबीचको भिन्नता के हो? दुवै अन्धविश्वास भए नि समाजमा गरेको चरित्र र फरक छ नि दुवैको, तर निर्देशक यही चुकेका छन्। केकी कतै भूतको चरित्र देखिन्छ त कतै बोक्सीको। जति बेला पनि त्यही बर पिपलको बोटमा पात्र घुमाउँदा दर्शकले दिक्किने जोखिम छ। बोक्सीलाई मार्न गाउँले पिपलको बोटमा जाँदा जानकारी पाएर आएको प्रहरी नै भाग्ने दृश्य राखेर निर्देशकले अन्धविश्वासलाई बलियो बनाउन काम गरेका छन्। यी अभिनय रहर मात्र नभई वास्तविक जीवनमा पत्रकारिता गरेर पत्रकार सुरक्षा राउतले डेब्यू फिल्मबाट अभिनय सम्भावना देखाएकी छिन्। निर्देशकले जसरी फिल्मको अन्त्य गराएका छन्, त्यसले निर्देशक बोक्सी अन्धविश्वास हो भन्न खोजेको हुन् कि बोक्सी अन्धविश्वास होइन, सत्य हो भन्ने सन्देश दिन। अनि दर्शकहरू फिल्म प्रमोसनमा प्रयोग भएको गीत बुझिन मैले, बुझाइदेऊ कसले भन्दै हलबाट बाहिर निस्किन्छन्।